आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 10 अध्यायको 17 देखि 27 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोधे, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल गुरु भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुट्टा गवाही नदिनु, नठग्नु, आफ्ना बुबा र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। यसले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् ती बिक्री गर र गरिबहरूलाई देऊ, तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ। अनि आएर मेरो पछि लाग। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। अनि वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरू परमेश्वरको राज्यमा पस्नु कति कठिन छ। उहाँले भन्नुभएको यस कुरामा चेलाहरूले अचम्म माने। तर येशूले फेरि तिनीहरूलाई भन्नुभयो, बालक हो, धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्नु सजिलो हुन्छ। तिनीहरू ज्यादै अचम्मित भए र उहाँलाई भने, त्यसो भए को बाँच्न सक्छ? येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूको निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। आजको सन्देशको शीर्षक छ, परमेश्वरको राज्यमा को पस्न सक्छ। अहिले पढेको खण्डमा एकजना अति धनी र जवान मानिसको बारेमा बयान गरिएको छ, जो येशू कहाँ आएर एउटा महत्त्वपूर्ण प्रश्न सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? संसारमा ऊ अत्यन्तै सम्पन्न व्यक्ति थियो। ऊ संसार छोडेर परमेश्वरको राज्यमा अर्थात् स्वर्गमा पनि आनन्द साथ बस्न चाहन्थ्यो। त्यसको लागि उसले अनन्त जीवन प्राप्त गर्नु पर्थ्यो। त्यसको निम्ति ऊ येशू कहाँ आयो। उसको आशा थियो येशूले उसलाई ठिक सल्लाह दिनुहुनेछ। अनन्त जीवनको चाहना गर्नु अत्यन्तै राम्रो चाहना थियो। त्यसको निम्ति ऊ येशू कहाँ आउनु राम्रो निर्णय थियो। तर उसका केही समस्याहरू थिए, जसको कारण ऊ निराश भएर येशूबाट फर्क्यो। उसको मुख्य समस्या परमेश्वरलाई भन्दा संसारको धन सम्पत्तिलाई बढी प्रेम गर्थ्यो। अहिले पढेको कथाले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, मानिसको एउटा ठुलो इच्छा तर येशूलाई नचिन्नु समस्या। येशू कहाँ आएर त्यस धनी मानिसले भन्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? अनन्त जीवन प्राप्त गर्नु र परमेश्वरको राज्यमा प्रवेश गर्न चाहनु ठुलो इच्छा र राम्रो इच्छा हो। उसले इमान्दारिता साथ येशूलाई आफ्नो इच्छा व्यक्त गर्यो। तर उसको दुईवटा समस्या थियो।
उसले येशूलाई एउटा गुरुको रूपमा मात्र चिनेको थियो। अनन्त जीवनको स्रोत येशू आफै हुनुहुन्छ भनेर उसले चिनेको थिएन। परमेश्वरको राज्यमा पुग्नलाई वास्तविक बाटो येशू आफै हुनुहुन्छ भनेर उसले चिनेको थिएन। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। धेरै मानिसहरू छन् जसले येशूलाई एउटा गुरुको रूपमा वा एउटा ठुलो मानिसको रूपमा मात्र वा एउटा आश्चर्य कर्म गर्ने मानिसको रूपमा मात्रै चिनेका छन्। तर उहाँ नै प्रभु र मुक्तिदाता हुनुहुन्छ र उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर चिनेका छैनन्। अनन्त जीवन पाउन र परमेश्वरको राज्यमा प्रवेश गर्नलाई हरेक मानिसले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुपर्छ। अर्को समस्या, उसले परमेश्वरलाई भन्दा आफ्नो धन सम्पत्तिलाई प्राथमिकता दिन्थ्यो। धन सम्पत्ति पाप होइन, तर संसारको धन सम्पत्तिले मानिसलाई परमेश्वरको राज्यमा पुर्याउँदैन भन्ने कुरा उसले बुझेको थिएन। धेरै मानिसको समस्या यही छ। दोस्रो, आफ्नो पापलाई स्वीकार नगर्नु मानिसको ठुलो समस्या। यसले त्यो धनी मानिसलाई सोध्नु भएको थियो, के तिमी आज्ञाहरू जान्दछौ? अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुट्टा गवाही नदिनु, नठग्नु, आफ्ना बुबा र आमालाई आदर गर्नु। यहाँ येशूले पाँचवटा आज्ञाहरू उल्लेख गर्नुभएको छ। त्यसको सारांशमा आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु हो। ती आज्ञाहरूको उद्देश्य मानिस पापी छ भनेर देखाउनु थियो। यहाँ उल्लेखित धनी मानिसले आफ्नो पाप स्वीकार गर्न तयार भएन, तर उसले भन्यो, यी सबै त मैले मेरा यो अवस्थादेखि नै पालन गरेको छु। तर उसले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गरेको थिएन। आफ्नो धन सम्पत्ति भन्दा परमेश्वरलाई बढी प्रेम गरेको थिएन। यो उसको ठुलो समस्या थियो। तेस्रो, परमेश्वरलाई भन्दा धन सम्पत्तिलाई बढी प्रेम गर्ने समस्या। यसले त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई एउटा कुराको अभाव छ, जाऊ तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। यहाँ येशूले जुन कुरा भन्नुभयो, मुक्ति पाउनलाई आफ्नो सबै सम्पत्ति बेचेर गरिबहरूलाई दिनुपर्छ भनी सिकाउनु भएको होइन। मुक्ति पाउनलाई मानिसले आफ्नो पाप स्वीकार गर्नुपर्छ र येशूमाथि विश्वास गर्नुपर्छ। तर यहाँ लेखिएको छ, यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। उसले येशूले भन्नुभएको कुरा पालन गर्न तयार थिएन, येशूलाई पछ्याउन पनि तयार थिएन। यो उसको ठुलो समस्या थियो। यहाँ येशूले भन्नुभयो, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ। त्यसको अर्थ धनी मानिस कोही पनि स्वर्ग जान सक्दैन भनेको होइन, तर मानिसको धन सम्पत्तिले उसलाई स्वर्ग लान सक्दैन भनेको हो। तर मानिस परमेश्वरको राज्यमा पुग्नलाई येशूमाथिको विश्वास बाहेक अर्को बाटो छैन। मानिसलाई धन सम्पत्ति चाहिन्छ, तर त्यसले उसलाई परमेश्वरको राज्यमा पुर्याउँदैन। चौथो, मानिसमा असम्भव तर परमेश्वरमा सम्भव।
येशूले भन्नुभएको कुरा सुनेर उहाँका चेलाहरू अचम्मित भएर उहाँलाई सोधे, त्यसो भए को बाँच्न सक्छ? त्यसको अर्थ धनीहरू कोही पनि परमेश्वरको राज्यभित्र पस्न सक्दैन भन्ने होइन। त्यसको अर्थ परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मानिस गरिब हुनुपर्छ भन्ने पनि होइन। येशूले भन्नुभएको कुरा यो थियो कि मानिसको धन सम्पत्तिले उसलाई परमेश्वरको राज्यमा पुर्याउँदैन। चेलाहरूको प्रश्न थियो, को परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ? तर येशूको उत्तर थियो, मानिसमा असम्भव तर परमेश्वरमा सम्भव। यहाँ येशूले भन्नुभयो, मानिसहरूको निम्ति यो असम्भव छ तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। परमेश्वरको राज्यमा पुग्नलाई मानिसहरूले विभिन्न बाटोहरू बनाएका छन्। त्यसै कारण संसारमा विभिन्न धर्महरूको विकास भएका छन्। धर्मका आफ्नै नियमहरू छन्। धर्मले अवश्य नै मानिसलाई केही कुराको शिक्षा दिन्छ, तर कुनै पनि धर्मले मानिसलाई स्वर्गमा पुर्याउँदैन। परमेश्वरमा मात्र यो सम्भव छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य नै मानिसलाई परमेश्वरको राज्यमा पुर्याउनु हो। बाइबलमा लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आजको सन्देशबाट हामीले मुख्य चारवटा कुरा सिकेका छौँ। पहिलो, अनन्त जीवन पाउनु मानिसको ठुलो इच्छा, तर येशूलाई नचिन्नु मुख्य समस्या। दोस्रो, आफ्ना पापलाई स्वीकार नगर्नु मानिसको ठुलो समस्या। तेस्रो, परमेश्वरलाई भन्दा धन सम्पत्तिलाई बढी प्रेम गर्नु मानिसको समस्या। चौथो, मानिसमा असम्भव तर परमेश्वरमा सम्भव। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 35औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।